भनेको बोट बिरुवा पो रहेछन्। यसो हेर्छन् कृष्ण जस्तै लाग्छ, हजुरलाई हाम्रो माया लाग्छ कि नै? यसो हेर्छन् बिरुवा देख्छन्। कस्तो खालको दृष्टि भ्रम भएको छ के। हे भगवान, अब यो कृष्णलाई कहाँ भेट्ने होला? रुँदै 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 भोलिपल्ट बिहान यमुना नदीको तटमा पुगेछन् गोपिनीहरू खोज्दै। जाई जुई चमेली मालती तुलसी मेरो कृष्ण देख्यो भनेर सोधेको, सबैले जवाब दिन्छन् देख्या छैनौँ। अब केही लागेन। भगवानको लीला गर्छन्, कोही पूतना बन्छन्, कोही कृष्ण बन्छन्, कोही शकटासुर बन्छन्, कोही कृष्ण बन्छन्। जे जे भगवानले बाल लीला गर्नुभएको थियो त्यही दोहोऱ्याउँछन्। कृष्णलाई बिर्सनका लागि, एकछिन भए पनि त्यो पीडा बिर्सनका लागि। उज्यालो उन्जाली पनि कृष्ण नदेखेपछि हे ठाकुरजी अब हामी मर्छौँ, दुईटामा एउटा गर्छौँ, कि त हजुरको दर्शन गर्छौँ कि त जलभित्र गएर मर्छौँ। मानव साङ्लो बनाएर हातमा हात मिलाएर अनि जलभित्र प्रवेश गर्न थाले। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रयी दयितदृश्यतां दीक्षुतावका स्त्वयि धृता सबस त्वां विचिन्वते। पुकार गर्छ, हे भगवान, हजुरले त्यो वैकुण्ठ धाम छोडेर यहाँ आउँदाखेरि ती लक्ष्मी वैकुण्ठमा एक्लै बस्न सकिनन् अरे। जय अधिक भयो जन्मदा ब्रज लक्ष्मी आउँछिन् खोजी त्यो रज। हजुरको चरणको धुली खोज्दै खोज्दै ती जगतजननी माता लक्ष्मी पनि ब्रजमा आउँछिन्। हामीलाई थाहा छ कन्हैया तिमी हाम्रा प्रेमी हौ, तर आज घायल पारेर गयो। विष जलाप्ययाद ब्याल राक्षसाद बरस मारुताद वैद्युता नलाद। ब्रजमा कस्ता कस्ता सङ्कटहरू आए। विषाक्त बनेको जलमा हामी त्यही पानी पिएर मर्थ्यौँ नि। आज यो तिम्रो वियोगमा तडपेर मर्नुभन्दा हामीलाई त्यो मृत्यु स्वीकार्य थियो। किन त्यतिखेर बचायो, आज तडपाएर मार्नु थियो भने? ती डरलाग्दा राक्षसहरूको पन्जाबाट किन बचायो, आज तडपाएर मार्नु थियो भने? अनि हामीलाई थाहा छ कन्हैया, तव कथामृतम तप्त जीवनम कविभिरीडितं कल्मषापहम् श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ते भूरिदा जना, भुवि गृह्णन्ति ते भूरिदा जना। तब कथामृतम, हजुरको त्यो कथा, हजुरको दर्शन नगरेका ती साधक पनि हजुरका ती दिव्य कथा सुन्दाखेरि साक्षात आफ्नो साथमा ठाकुरजीको दर्शन गरेको अनुभव गर्छन्। प्रभु, हामीले त हजुरलाई हाम्रो साथमा पाएका छौँ, सँगै खाएका छौँ, सँगै हिँडेका छौँ, सँगै खेलेका छौँ। हे कन्हैया, आज किन यत्रो ठुलो चोट दियो? हँ? तब कथामृतम तप्त जीवनम, जीवनमा ग्रस्त भएको विषयमा डढेको, त्यो विषयको डढेलाले पोलेको व्यक्ति पनि हजुरको कथा सुनेर शान्तिको अनुभूति गर्छ। हे कन्हैया, अब बाँच्ने मन हराउँदैछ। आउनुहोस्, एउटा दुईटा श्लोक गुनगुनाऊ
म कोरस गर्छु, तपाईँ गाउनु।
है। गोपिनीको यो भावपरक गोपी गीत भनेर भागवतले व्याख्या गरेको छ। अत्यन्तै धेरै मार्मिक र भाव छ। यो सबै व्याख्या गरौँ। वृन्दावनमा एकजना सुदर्शन गुरुजी हुनुहुन्थ्यो, 14 वर्ष पुरै गोपी गीत व्याख्या गर्नुभयो, तर पनि नसकेर अन्तिममा मबाट हुँदैन भनेर छोडिदिनु भएछ। अथाह छ भागवत, 14 वर्ष गोपी गीत व्याख्या गर्दाखेरि पुरा भएन अरे। हामी के व्याख्या गर्न सक्छौँ गोपी गीतलाई? ओइ हामी त केवल भाव धाउनुहोस्।
गोप्यौचु जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वता दयित विश्वका विश्वपावका त्वयि धृता त्वां विचिन्तये शरदुदासरे साधु जात सरसिलोदर श्रीमुखातिशा सुरतनाथ शुल्कदासका वरदनीतो नेह किं वद विसजलाप्यया ज्ञानराक्षसा परसमारुता वैद्युतालता विषमयाथराद विश्वतो भया विषवते वयं रक्षिता विषवते वयं रक्षिता विषवते वयं रक्षिता।
कस्तो भाव छ हे भगवान, ती सबैको कुदृष्टिबाट हजुरले बचाउनु भएको हो नि। आज त्यो स्नेहलाई नेह किम बध, किन मार्दैछौ? त्यो हिजो लगाएको माया र प्रीतिको गलालाई किन दबाउँदैछौ कन्हैया? विक्षिप्त भएर भौतारिएको यो मन त्यो जङ्गलका हरेक बुट्यानमा खोज्दै, हरेक वृक्षमा लता पत्ता र त्यहाँ भएका पात पतिङ्गरमा खोज्दै यो जमुना नदीको पावन तटमा आयो। थाहा छ कन्हैया, थाहा छ। हामीलाई लाग्थ्यो तिमी मात्र कालो छौ भनेर, तर होइन रहेछ, तिम्रो त मनै कालो रहेछ नि कन्हैया। हे धोकेबाज, हे काले, एकपल्ट बस, यसभन्दा पछि कुनै पनि दिनमा हामी तिम्रा लागि कुनै वस्तुको आग्रह गर्ने छैन। अन्तिम पल्ट, अन्तिम एकपल्ट तिम्रो दर्शन गरेर प्राण छोड्ने इच्छा छ। आइदेऊ न कन्हैया, आइदेऊ न। यति गर्दा पनि नआएपछि गोपिनीहरूले मानव साङ्लो बनाएर पानीमा फदाल्ने तयारी गरे। त्यही बेलामा मेरो ठाकुरजीले मन्दनादमा बाँसुरीको वादन गर्नुहुन्छ।
इति गोप्यः प्रगायन्त्य प्रलपन्त्यश्च चित्रधा रुरुदोषुस्वरं राजन् कृष्णः दर्शन लालसा। त्यो दर्शनको लालसा बोकेर इति गोप्यः प्रगायन्त्यः, गोपिनीहरूले यो गान गरिसकेपछि भगवान पीताम्बरधारी मनमोहन गोपिनीका सामु खडा हुनुभयो। विलाप गर्दै निवेदन गर्छन्, कृष्ण किन हराएको तिमी? हाम्रो माया लाग्दैन? लाग्छ नि, तिमी पनि माया गर्छौ थाहा छ। हो, यही तिम्रो माया जाँच्नको लागि हराएको। भगवान के भन्नुहुन्छ? दूर रहेमा नजिक भइन्छ, आए बढ्ला प्रेम भनी। दूर रहेमा नजिक भइन्छ, आए बढ्ला प्रेम भनी। टाढा भयो भने माया गाढा हुन्छ रे, त्यही भएर हराएको। के भन्नु ठाकुरजीले? टाढा भए माया गाढा हुन्छ, नभेटेमा कहाँ भेट्नु भइरहने, भेटे झगडा। यही त हो। नत्र कसरी गारस्थ जीवन रमाइलो हुन्छ र सज्जन? घरमा बस्दा बुढाबुढी कहिलेकाहीँ ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क राम रमाइलो हुन्छ, गर्नुपर्छ। धेरै अति प्रेम पनि काम लाग्दैन क्या, त्यो पनि मायाको मसला हो, हैन? कहिलेकाहीँ बुढाबुढीमा ठ्याक्क ठुक्क ठ्याक्क ठुक्क हो भने त्यो पनि मायाको मसला हो। एकछिन झगडा भयो भने पो अनि मन अतालिन्छ, हतासिन्छ, ओहो कतिखेर बोल्ने होला, पहिले उसले बोलाउला कि मैले बोलाउने हो कि, त्यो प्रतीक्षा गर्दा गर्दै एकचोटि बोल्दाखेरि कति प्यारो हुन्छ, त्यतिखेर कति आनन्द लाग्छ। गर्नुपर्छ। म त भन्छु घर कहिलेकाहीँ झगडा गर्नुपर्छ भक्त वत्सल भगवानको। यही त पति पत्नीको सम्बन्ध हो। अरूसँग त कहाँ झगडा गर्न सकिन्छ र? सकिन्छ न। ऊ आफ्नो भएर झगडा गरेको, झगडा आफ्नासँग हुन्छ, अरू परायासँग झगडा हुँदैन। हुन्छ र? परायासँग मनमुटाव हुँदैन। मनमुटाव कोसँग हुन्छ? आफ्नासँग मनमुटाव हुन्छ। आफ्ना छन् र पो भएको छ, नत्र किन हुन्थ्यो र? त्यही भएर कहिलेकाहीँ भगवान भन्नुहुन्छ, हेर 10 वर्ष श्रीमान विदेश बस्यो, तिमी घरमा छौ, घर एक्लै चलायो, चल्यो, दिनदिनै फेस टु फेस। आजभोलि त यस्ता यस्ता प्रविधिहरू छन्, दिनदिनै फेस टु फेस गफ हुन्छ, एकचोटि दुईचोटि तिनचोटि फुर्सद मिल्यो कि कल गरिहाल्न मन लाग्छ, फोन लगाइहाल्न मन लाग्छ, होइन? केही फरक परेको छैन, घर चलिराखेको छ। अब 10 वर्ष भयो श्रीमान विदेश गएको, घन्टा घन्टामा कल हुन्छ, नभए पनि दिनको एकचोटि त पक्का हुन्छ। बेलुका सुत्ने बेलामा एकचोटि अब फुर्सद भयो एकछिन यसो गफ गरेर सुताउन भन्ने लाग्ला, गफ हुन्छ। अनि गफ भइसकेपछि त्यो याद पनि खासै त्यस्तो भए हुँदैन। अब फोन आयो, अब चाहिँ म करिबन एक हप्तामा घरमा आउँछु भन्यो भने अब भन्नुहोस् त्यो समय कति लामो हुन्छ। फोन सधैँ भएको छ, गफ सधैँ भएको छ, तर त्यो प्रतीक्षाको समय यति लामो हुन्छ नि। कोही मान्छेलाई त्यो बाहुनधारा चोकमा गएर कुरेर बस्नुहोस्, 5-10 मिनट कुर्नु भने 1 घन्टा बित्या जस्तो लाग्छ, हो कि होइन? प्रतीक्षाको समय अत्यन्तै लामो हुन्छ सज्जन। 7 दिन कसरी बिताउने होला? बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल 6 दिन बित्यो। अब भोलि आउँछ, भोलि 2:30 बजे एयरपोर्ट झर्ने अरे, बेलुका साँझ पर्यो, भोजन पानी भयो, बिस्तारामा गयो, घडी हेऱ्यो, अब त सुत्नु पर्यो, निदायो भने भोलि बिहान भइहाल्छ, भोलि त आइहाल्यो नि भन्ठान्यो। एक निन्द्रा सुतेर बिउजिँदाखेरि ओहो अब त 4-5 त बज्यो होला उज्यालो भनेर यसो घडी हेऱ्यो, भर्खर 10:30 भएछ। फेरि सुत्यो, निदायो, अब त उज्यालो भयो होला, यसो घडी हेऱ्यो, भर्खर 11:30 भएछ। रातै नजाने के कति लामो भएको, प्रतीक्षाले गर्दाखेरि लामो भएको, समय त रात त उयो होइन सधैँ बराबर। अब भोलि बिहान बल्ल तल्ल उज्यालो भयो, त्यो लामो महिना बिते जस्तो लाग्यो, वर्षौँ बिते जस्तो लाग्यो। अब 2:30 बज्ने कुरा छ, फेरि 2:30 बजाउनु फेरि उत्तिकै लामो छ। अनि 2:30 बजी भेट भयो एयरपोर्टमा, घर गयो, मिठा मिठा वार्तालाप भए। बेलुका यसो हेरेको त्यो डाइनिङ टेबलमा श्रीमतीले बनाएका परिकार कहाँबाट सुरु गर्ने आत्तिन्छ बिचरा त्यो श्रीमान। हे भगवान् कति माया गरेकी हो यो, कहाँबाट सुरु गर्ने थाहा नै छैन। त्यो हेरेर अगाइसक्यो क्या, अतालिसक्यो। हामी पनि कहिलेकाहीँ कोही भगत कहाँ गयो भने त्यस्तै थालीहरू वरिपरि, यो भगवान् अब कहाँबाट सुरु गर्ने, खाने हो कि यो सजाउने हो, हुन्छ क्या कहिलेकाहीँ। अनि भोलिपल्ट एउटा कचौरा माइनस भयो, सत्तिकै उत्तिकै एकनास हुन्छ त सधैँ सम्भव हुन्छ व्यवहारमा। भोलि एउटा घट्यो, पर्सि अर्को घट्यो, नेक पर्सि अर्को घट्यो, घट्दा घट्दै घट्दा घट्दै 8-10 दिनमा त कचौरा दाल, थालीको छेउमा सब्जी, अरू केही पनि छैन, चटनी सटनी सीताराम। अनि 8-10 दिन 10-15 दिन 20 दिन भएपछि त बुढी के भन्छ, आ म त दाल साल पकाउँदिनँ, त्यही सब्जीमा पानी हालिदिन्छु भन्छ। अनि त्यो पनि कहाँ आउँछ, कचौरा आउँदैन, त्यही थाला आउँछ। भक्तवत्सल भगवानको यही हो क्या, बुढापाकाले भन्थे नि त, नयाँ नयाँ नौपुला घाँस रहँदा बस्दा जगल्टा नास भने यही हो। अब त टाकाटुको हुन थाल्यो, 1-1.5 महिना भयो टाकाटुको टाकाटुको, भोर गइदियो पनि हुन्छ, यहाँ बस्नु पऱ्यो होइन, बरु 2-4 वर्ष उतै हरायो हुन्छ, आनन्द भएको थियो बरु नहुँदा। टाकाटुक्क टाकाटुक्क हुन थाल्यो क्या। माया कम भएर टाकाटुको भयो हो त होइन, माया बरोबर छ, उत्तिकै छ, तर सधैँ साथमा बस्दा उत्तिकै बरोबर माया हुँदैन क्या। अहिले जति स्नेह हजुरहरूले हामीलाई दिनुभएको छ नि, सधैँ हजुरहरूको आसपास नि ए त्यो फलानु बाहुनु हाम्रो छिमेकी हो भनिदिनुहुन्छ, सकियो। गोविन्द भगवानको अस्तित्व गएर कहिलेकाहीँ देख्दाखेरि चिज हुन्छ। अब फेरि एकाध महिना 2-4 वर्ष बिचमा फेरि भागवतलाई आयो भने हो चिज हुन्छ होइन। आहा गुरु आउनुभएछ भन्नुहुन्छ, खुसी हुनुहुन्छ। म पनि हजुरहरूसँग भेट्दा उत्तिकै गदगद, सधैँ आउने जाने सधैँ देखभेट हुने हो भने अब त्यही त हो नि, देखिराख्यो होइन। त्यो महत्त्व कम भए होइन कि, माया कम भए होइन, महत्त्व कम भएको हो कि, चल्दैन नि व्यवहारमा उत्तिकै हुन्छ र। त भगवान् भन्नुहुन्छ सँगै बस्दा त तिम्रो माया पाएँ, अब तिमी भित्रको त्यो पूर्ण माया देख्न चाहिँ मैले पाइनँ। माया त गर्थ्यौ, कस्तो चाहिँ तडपना रहेछ, म नहुँदा तिमीलाई कति पीडा हुन्छ त्यो चाहिँ हेर्न मन लागेको थियो, त्यही भएर हराइदिएको भन्नुहुन्छ भगवान्। आफूसँग भएको सम्पत्ति भन्दा हराएको सम्पत्तिको बढी माया हुन्छ भन्नुभयो भगवान्ले। हो त? यहाँ 10,000 गोजीमा चाहिँ 1,000 चाहिँ हरायो, कतै यतापट्टि गोजीमा थियो, मोबाइल झिक्दा खस्यो कि के अरे खस्यो, त्यो 10,000को मतलब लाग्दैन, त्यो त छँदैछ नि, कहाँ चाहिँ खसाले होला त त्यो 1000 रुपियाँ भनेर 1-2 घन्टै छटपट्टि हुन्छ तपाईँलाई, 1-2 दिनै हुनै बेला हुँदैन, कहाँ चाहिँ खसालेछु त है। गोविन्द भगवानको। त्यही भएर भगवान भन्नुहुन्छ दूर रहेमा नजिक भइन्छ, आए बढ्ला प्रेम भनी। फर्केर आए प्रेम बढ्ला भनेर आएको, देखेँ तिम्रो माया। त भगवान्ले अरू पनि विविध लीला रचाउनु भयो, गोपिनीहरूबाट प्रेमले भगवान्सँग क्रीडा गर्न थाले, लीला गर्न थाले। यस्तै यस्तै तरिकाबाट भगवान्ले 3 दिन 3 रातसम्म रास क्रीडा गराउनु भयो भगवान्ले। तर ब्रह्मरात्र उपावृत्ति, एक ब्रह्मरात्रि भन्नुहुन्छ यहाँनिर वैदिक भाषामा। एक ब्रह्मरात्रि भने संसारलाई त 2-3 दिन जस्तो लाग्यो अरे, भगवान्ले लीला चाहिँ पुरै 4 अर्ब 32 करोड वर्ष गर्नुभयो अरे। किनभने समयको गतिलाई नै रोकिदिनु भएछ भगवान्ले, स्तम्भित गरिदिनु भयो। अब सूर्य अस्ताउँदै अस्ताउँदै भोलि नउदाइकन त दिन भन्न मिलेन, स्तम्भित गर्नुको समयलाई र भगवान्ले रास क्रीडा गर्नुभयो। रसो वै रासः, जहाँ भगवत चरणारविन्दको अनुपम रसको अनुभूति हुन्छ त्यसको नाम हो रास। ती गोपिनी भनेका तपाईँ हामी हौँ सज्जन, ती गोपिनी हामी हौँ। हामी एकछिन भगवानको सामिप्यता भएन भने हाम्रो मन विचलित हुन्छ। आज बिहान उठेर स्नान गरेर भगवानको पूजा गर्न पाइएन, कहीँ त्यस्तै छुट्यो भनेदेखि हो दिनभरि के बिर्स्या के बिर्स्या जस्तो हुन्छ होइन, के भयो आज भने जस्तो हुन्छ। किनकि त्यो हाम्रो अगाध प्रेम छ भगवानसँग। त भगवान कृष्णले यो भावबाट रासको क्रीडा गराउनु भयो। त्यसभन्दा पछाडि भगवान भन्नुहुन्छ छुट्टिने बेलामा, हे गोपिनी हो अब घर जाऊ, तिम्रा आफन्तजन प्रतीक्षा गर्दैछन्, अब कोही बेला रास क्रीडा गर्नु मन लाग्यो भने यसै गरी वंशीको आवाजले म तिमीलाई बोलाउला है त, अहिले ल घर जाऊ। भगवान पनि फर्कनु भयो। यतिकैमा समय बित्दै गयो त के पर्व आयो महाराज, देवयात्रामा भगवान वृन्दावनबाट पशुपतिनाथको यात्रामा सरिक हुनुभएछ। एकदा देवयात्रायां गोपालो जात कौतुका अनोभिरनरुद्युक्तैः प्रययोस्तेऽम्बिकावनम्। अम्बिकावन मृगस्थलीमा बसेर भगवानले शिवजीको पूजा गर्नुभयो। रात्रिको समय देवयात्रामा निस्किनु भएको भगवान। गोपिनीहरूले भने भगवान कति बस्ने ब्रजमा, यसो कहिलेकाहीँ त तीर्थयात्रा पनि जाने गर्नुपर्छ नि, हामीलाई पनि लानुहोस् न तीर्थयात्रा। भगवानले पशुपतिनाथमा लिएर आउनुभयो। राति भगवानले भगवानको चार प्रहरको पूजा गर्नुभयो शिवजीको। बिहानी पख भएपछि एउटा यस्तो घटना घटेछ त्यहाँनिर, एउटा अजिङ्गर आयो कताबाट थाहा छैन, नन्द बाबालाई च्याप समात्यो महाराज। कृष्णका पिता नन्द बाबालाई रुवाबासी चल्यो। भगवान एउटा अजिङ्गरले नन्द बाबालाई समात्यो। भगवान दौडेर जानुभयो, आत्तिँदै गएर चट्ट स्पर्श गर्नुभएको सर्प एउटा मनुष्यमा परिणत हुँदै भगवानका चरणमा झुक्दछ। को हो तिमी? अहं विद्याधरः कश्चित् सुदर्शन इति श्रुतः स्त्रिया स्वरूप सम्पत्त्या विमानेन चरं दिशः। भगवान म विद्याधर हुँ, सुदर्शन मेरो नाम हो। सुदर्शन नाम गरेको विद्याधर म एक दिन म विमानमा बसेर संसारमा घुम्न भनेर निस्केँ। म अलि अभिमानी थिएँ भन्छ क्या त्यो विद्याधर। किन नि भने स्त्रिया स्वरूप सम्पत्त्या विमानेन जरम द्विष। विमानमा बसेर यात्रा गर्दै थिएँ, स्त्रिया स्वरूप सम्पत्त्या भनेको म साह्रै सुन्दर थिएँ अरे। मलाई आफ्नो सुन्दरताको अभिमान थियो, घमण्ड थियो। श्रिया स्वरूप सम्पत्त्या, स्वरूप सम्पत्ति भनेको रूप रूपी सम्पत्तिमा अभिमान गर्थेँ म। जाँदै थिएँ, उताबाट एकजना ऋषि, ऋषिन विरूपानङ्गिरस प्राहसम रूपदर्पित। त्यो अङ्गिरा ऋषिको शरीर चाहिँ 8 ठाउँमा बाङ्गो थियो सज्जन। नामै अष्टावक्र, वक्र भनेको बाङ्गो, नामै अष्टावक्र। ती विरूपान ऋषिन विरूपान अङ्गिरस, अङ्गिरा ऋषि आएको देखेर मलाई हाँसो लाग्यो। मैले मेरो हाँसो थाम्न सकिनँ, किनकि म त राम्रो थिएँ, म त सुन्दर थिएँ, नराम्रालाई देख्दा हाँसो लाग्थ्यो मलाई। है त ऋषि निकै बेर उभिएर हेर्नु भएछ, कति बेर हाँस्छस् हाँस्न। निकै बेरपछि भगवान अङ्गिरा ऋषिले श्राप दिनुभयो, बाबु मेरो बाङ्गो टेढो शरीरलाई देखेर तँलाई हाँसो लागेछ, त सर्प भएर जन्मनु परोस्। सर्प भएपछि सबै ठाउँमा बाङ्गो हो कि होइन? त्यही भएर आज सर्प भएको थिएँ, मैले ऋषिसँग क्षमा मागेँ, आत्मालोचना गरेँ, गुरुदेव मैले जानिनँ, मैले रूपको घमण्डले हजुरको अपमान गरेँ, क्षमा गर्नुहोस् भनेपछि कोही दिनमा तैँले पशुपतिको मृगस्थलीमा नन्द बाबालाई आक्रमण गर्नेछस्, भगवान कृष्णको स्पर्श हुनेछ, तेरो उद्धार हुनेछ भन्नुभएको थियो। आज मेरो उद्धार भयो प्रभु। ऊ गन्धर्व लोकतिर लाग्यो। त्यही बेलामा भगवानले एउटा शङ्खचूड नाम गरेको दानवलाई वध गर्नुभयो, तुलसीको उद्धार गर्नुभयो। त्यहाँबाट फर्किने क्रममा गोपिनीहरूले भगवानको साथमा युगल गीत गाए महाराज। युगल गीत, युगल भनेको जोडी। वाम बाहु कृत वाम कपोलो बलगीत भ्रुरधरार्पित वेणु। वाम बाहु कृत वाम कपोल, आफ्नो गाला लगेर भगवानको देब्रे गालामा लगेर जोड्छन् अरे गोपिनी, मायाले क्या, हातले यसो अङ्कमाल गर्छन्, आफ्नो गालो लगेर भगवानको गालोमा जोड्छन् अनि बाँसुरी समाउँछन्, भगवान बाँसुरी बजाउन सिकाउनुहुन्छ।
आहा, यसलाई युगल गीत भनेको चाहिँ गोपिनीहरूले बडो युगल भाव दर्शाएका छन्। भगवानको वंशीको नादको प्रशंसा भुरी भुरी गरेका छन्। भक्तवत्सल भगवानको। त्यहाँबाट फर्कनुभयो ब्रजमण्डलमा एउटा अरिष्टासुर नाम गरेको दानव कंसले पठायो। भगवानले अरिष्टासुरलाई वध गर्नुभयो। अर्को केसी नाम गरेको दानव आयो, भगवानले केसीलाई वध गर्नुभयो महाराज। त्यो अरिष्टासुर पनि डरलाग्दो साँडेको स्वरूप धारणा गरेर त्यहाँ आयो। त्यसलाई भगवानले सिंहमा समातेर परक्क घुमाएर पछार दिनुभएको, मारिदिनु भयो। केसी नाम गरेको दानव घोडाको जस्तो टाउको भएको थियो, आयो जमुनाका तटमा, भगवानले केसीलाई पनि वध गरिदिनु भयो। अर्को आउँछ महाराज व्योमासुर, व्योमासुरलाई पनि भगवानले वध गरिदिनु भयो। आफ्ना यतिका व्यक्तिहरू मरेको देखेपछि अब कंस अत्यन्त विचलित हुन्छ। पक्कै पनि नन्द बाबा के अरे वसुदेव र देवकीको आठौँ पुत्र यही हुनुपर्छ, मेरा यत्रा सेनालाई परास्त गर्यो, मसँग ऋषि बिना भई मेरा सेनालाई किन परास्त गर्छ उसले? जा हातमा तरबार लिएर काटिदिन्छु वसुदेव र देवकीलाई। दौडेर गएको नारदजीले रोक्नुभएछ, महाराज के गर्नुभएको यस्तो? यिनलाई मारिदिएपछि त्यो कृष्ण कसरी भेट्नुहुन्छ तपाईँले? आउँदैन त्यो। बरु मेरो कुरा सुन्नुहोस्, यिनलाई लिएर जेलमा हालिदिनुहोस्, बाबुआमालाई फेरि ल्याएर जेलमा हालिदिएर भनेर सुनेपछि उसलाई असह्य हुन्छ। यहाँ एउटा बहाना परक एउटा धनुष यज्ञ पनि गर्नुहोस् र यसो भान्जालाई निम्ता गरे जस्तो पनि हुन्छ, धनुष यज्ञको निम्ता पठाइदिनुहोस्, कृष्ण बलरामलाई यहाँ बोलाउनुहोस्, यो राम्रो हुन्छ महाराज, मैले भनेको मान्नुहोस्, यो तपाईँले गलत काम गर्नुभयो भने तपाईँ सकिनुहुन्छ। नारदजीले यो निवेदन गरेपछि कंसले विचार गरे, हो त नि है, लौ त्यसो भए भनेर अक्रूरजीलाई बोलायो र अक्रूरजीलाई निम्ता दिनका लागि मथुरा वृन्दावन पठायो महाराज। मथुराबाट वसुदेव र देवकीलाई लगेर बन्दीगृहमा हालिदियो। धनुष ल्याएर विशाल एउटा धनुष सजाएर रङ्गशालामा राख्न लगाइयो। सबै तयारी भएछ। यतापट्टि अक्रूरजी महाराज पनि आहा, कंसको दाना पानी कंसको नुन पानी खाएर पनि आज भगवानको दर्शन गर्ने सौभाग्य मेरो जीवनमा आयो, धन्य धन्यमा। मनमा अनेक प्रकारका आशा अभिलाषाहरू छन्। रथमा बस्नुभयो, घोडाको लगाम समात्नुभयो, भोलिपल्ट बिहानै निस्कनुभयो मथुराबाट। बाटोमा जाँदा अनेक प्रकारका मनमा कुराहरू खेलेका छन्। नाताको हिसाबले हेर्ने हो भने म कृष्णको काका हुँ, मलाई भगवान कृष्णले मेरो ठाकुरजीले काका आउनुभएछ भनेर राजोचित सम्मान गर्नुहुनेछ। आज यो पापी नेत्रले भगवानको दिव्य दर्शन गर्न पाउनेछ। आफूले आफूलाई अत्यन्त भाग्यमानी ठान्दै वृन्दावन र मथुरा वारिपारी भएर पनि मैले जीवनमा यो मथुराको सङ्घार काटेर वृन्दावन जान सकिनँ। मलाई थाहा थियो मेरो ठाकुरजी यहाँ आउनुभएको छ, तर पनि आज बहानाले भए पनि, कंसको आदेशको परिपालना गर्न भए पनि, झुटो निम्ता लिएर भए पनि म मेरो ठाकुरजीको दर्शन गर्नको लागि ब्रजमा जाँदैछु। धन्य धन्य आफूले आफूलाई बडा गदगद मान्दै वृन्दावनतर्फ प्रस्थान गर्नुभयो। आहा, जब अक्रूरजी महाराज वृन्दावन पुग्नुभयो, साँझ परेको थियो महाराज। त्यो साँझको बेलामा परैबाट भगवानको दर्शन गर्नुहुन्छ, परैबाट भगवानलाई देख्नुहुन्छ। कृष्ण बलराम हातमा बाल्टी बोकेर गाई धुनका लागि गोठतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। त त्यही बेलामा अत्यन्त भावपरक परैबाट नमन गर्दै यहाँ भगवानका विविध स्वरूप र विविध भगवानका पराक्रमको वर्णन गर्दै अक्रूरजीले स्तुति गर्नुहुन्छ। नमस्ते रघुवरेयाय रावणान्तकराय च नमस्ते वासुदेवाय नमः शङ्कर्षणाय च। हे शङ्कर्षण, हे वासुदेव, हे भगवान, हजुरका पावन चरणारविन्दमा यो दासको अनन्त कोटि वन्दना छ।
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय,
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय,
गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय। गोविन्द जय जय गोपाल जय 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 जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल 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 जय जय।
बोलो गोविन्द भगवान को। महाराज अक्रूरजी महाराज परेबाट देख्दै भगवानको स्तुति गर्दै अगाडि बढ्नुहुन्छ। कहाँ कहाँ आउनुभएछ देख्नुभयो। अक्रूरजीले पनि परेबाट चट्ट दृष्टि लगाउनु भयो। कस्तो हुनुहुन्थ्यो रे भगवान? ददर्श कृष्णं रामं च व्रजे गोदोहनं गतो पीत नीलां वरधरो शरदं बुरुहे क्षणौ। आहा, किशोरौ श्यामलौ श्वेतौ। परेबाट देख्नुभयो। ददर्श कृष्णम रामम च, कृष्ण र बलरामले देख्नुभयो। ब्रजे गोदोहनम, ब्रजमण्डलमा बाल्टी बोकेर गोठतर्फ जाँदै हुनुहुन्छ। कस्तो हुनुहुन्छ रे? पीत नीलाम्बरधरौ शरदं बुरुहे क्षणौ। एउटाले पहेँलो लुगा लाएको छ, एउटाले निलो लुगा लाएको छ। के अरे कालो, कृष्ण कालो वर्णको निलो वर्णको भएको हुनाले बलरामलाई निलो लुगा मनपर्छ। अनि बलरामजी पहेँलो वर्णको हुनुहुन्छ, यस अर्थमा भगवान कृष्णलाई पहेँलो लुगा मनपर्छ। कस्तो भ्रातृप्रेम छ हेर्नुहोस् त। पीत नीलाम्बर धरौ, एउटाले पहेँलो लुगा लगाएको छ, अर्कोले नीलाम्बर निलो लगाएको छ। जय नीलाम्बर जय शङ्कर शरण,
जय नीलाम्बर जय शङ्कर चरण।
जय मुसली बलराम, जय
जय मुसली बलराम, जय मुसली बलराम।
जय जय नीलाम्बर जय शङ्कर शरण,
जय नीलाम्बर जय शङ्कर शरण।
जय मुसली बलराम,
जय मुसली बलराम।
राधे। सबैले मिठो मिठो ताली बजाउँदै।
जय हलधर जय शेषानन्त,
जय हलधर जय सीतानन्त,
जय रोहिणी सुत प्राण,
जय रोहिणी सुखदा।
जय हलधर जय शेषानन्त,
जय हलधर जय सीतानन्त,
जय रोहिणी सुत प्राण,
जय रोहिणी सुखदा, जय रोहिणी सुखदा।
नीलाम्बरधारी भगवान बलरामजी महाराज। जय हलधर जय शेष अनन्त, जय रोहिणी सुत प्राण। रोहिणी नन्दन, रोहिणीका प्राण प्रिय पुत्र बलरामजी, अर्का मेरा ठाकुरजी, मेरा कन्हैया, यी दुवैलाई अक्रूरजी महाराजले देख्नुभयो, गएर साष्टाङ्ग गर्नुभयो। बाबा एकपल्ट बाहिर आउनुहोस् त, को आउनुभएछ? मथुराबाट अक्रूर काका आउनुभएछ। नन्द बाबा पनि दौडेर आउनुभयो। अक्रूरजीको र नन्दको भेटघाट भयो। दुवैका आँखामा प्रेमाश्रु धाराहरू थिए, प्रेमका भावहरू आँखाबाट छचल्किराखेका थिए। नन्द बाबा भन्नुहुन्छ, अक्रूर तिमीहरू त कति निष्ठुरी है, तिमीहरूलाई आफन्तको कहिले याद आउँदैन, कहिलेकाहीँ त्यसो आउने जाने गर्नुपर्छ नि। भनिन्छ आयो गयो माया मोह, आएन गएन को हो को हो। त्यसले कहिलेकाहीँ आउने जाने हुनुपर्छ, तब त्यो सम्बन्ध, त्यो प्रेम पनि प्रगाढ हुन्छ, त्यो नाता पनि प्रगाढ हुन्छ। आफ्नै मान्छे त हो नि, तर आउने जाने गर्दैन भने खासै वास्ता गर्दैन क्या मान्छेले, होइन र? हो कि होइन? काका हामी त गोठाला गाई दुहुन जान लागेको, हामी गाईको धन्दा गरेर आउँछौँ, हजुर पिताजीसँग संवाद गर्दै गर्नुहोस् भनेर गोठतिर जानुभयो। भगवान्ले सारा गाईको धन्दा सेवा सकेर घरमा फर्कनुभयो। मनमा उत्साह छ, उमङ्ग छ, अनि त्यो जान्ने अभिलाषा पनि छ, होइन काका किन आउनुभएछ मथुराबाट? अब बाबाहरू गफ गर्दै हुनुहुन्छ, पिताजी र काका बिचमा गएर कुरो सुन्नु पनि भएन, होइन? यसो परतिरबाट कान थापेर सुन्नुभयो क्या त्यो गनगन गुनगुन चलिरहेका ठाउँमा। अक्रूरजीले भन्नुभयो, नन्द बाबा म त एउटा झुटो निम्ता लिएर आएको, कंसले धनुरे के गर्ने रे मेरा भान्जालाई ल्याइदिए भन्यो, तर त्यो दुराचार्यले यो यो योजना बनाएको छ, यो यो उसले रणनीति बनाइराखेको छ, त्यो भएको हुनाले सजग चाहिँ हुनुपर्छ, तर मैले त लिएर जानुपर्छ, म त निम्ता दिन आएको। अब रातभरि कृष्ण र बलरामलाई छटपटी भयो, निन्द्रा परेन। मामा घर जान पाइने भयो। आज 11 वर्षको जन्मिएको, आजसम्म मामा कस्तो देखाएको छैन। बच्चा बच्चीहरूको, केटाकेटीहरूको सबभन्दा नजिकको गन्तव्य भनेको मावली हो। अन्त जान त्यति रुचाउँदैनन् बच्चाहरूले, मामा घर जाने भनेपछि छुट्टै उत्साह उमङ्ग हो, मामा घर जान पाइने भयो, पहिलो गन्तव्य हो कि होइन? हामी पनि सानो बेला, अहिले बरु त्यति रुचि लाग्दैन, आफ्नो ठाउँमा रह्यो। सानो बेलामा मामा घर जाने भनेपछि बडा खुसी लाग्थ्यो कि आहा मामा घर जान पाइने भयो। आमा कि मामा भन्छन् होइन, आमालाई त एकचोटि मा भन्छौँ, मामालाई त दुईचोटि मामा। आमाको भन्दा पनि दुई गुणा ज्यादा माया गर्ने को? मामा। आहा, मामा घर जान पाइने भयो। बिहान सबेरै उठ्नुभयो, स्नान सन्ध्याबाट निवृत्त हुनुभयो, माता यशोदा भएको ठाउँमा जानुभयो। मैया अक्रूर काका लिन आउनु भएको रहेछ, आज त हामी मामा घर जाने हो। आमाले सम्झाउनु भयो, बाबु खुसी लागेको छ तिमीलाई? हँ, म रोएकी छु, तिमी खुसी प्रकट गर्छौ। मेरो बाबा जाने कुरा नगर्न है मैया, एक दुई दिनको कुरा त हो नि, फेरि मलाई केही हुँदैन, हजुरले चिन्ता लिनु पर्दैन। यो गाई चराउँदा लगाएको मोर पङ्खी मुकुट पुरानो भयो, मैया एउटा मोर पङ्खी मुकुट बनाइदिनुहोस् न है। मैया मामा घर जाँदा खाली हात जानु हुँदैन रे, कोसेली बोकेर जानु पर्यो। हाम्रो घरमा अरू के छ र? दही दुध मखन, अक्रूर काकाको गाडाभरि दही र दुधका ठेका राखिदिनुहोस् है। आँखाबाट बलिन्द्र धारा आँसु, भाव विफल हुँदै आमा सम्झाउनुहुन्छ।
बाबु जाने कुरा नगर। यत्तिकै अक्रूरका रथमा गएर बस्नुभयो। गोपिनीहरूले पनि घेरा हाले। सारा ग्वाल बाल गोपाल गोपिनी भन्छन्, जान हुँदैन, जान हुँदैन,
जान हुँदैन, जान हुँदैन,
राधा पनि जान्छु भन्छन् लान हुँदैन,
राधा पनि जान्छु भन्छन् लान हुँदैन,
जान हुँदैन, जान हुँदैन,
जान हुँदैन, कृष्ण जान हुँदैन,
राधा पनि जान्छु भन्छन् लान हुँदैन,
राधा पनि जान्छु भन्छन् लान हुँदैन।
हरि बोल। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी,
नजाऊ कृष्णजी, नजाऊ कृष्णजी,
कंस मामा पापी छ मारिहाल्छ नि,
कंस मामा पापी छ मारिहाल्छ नि। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, कंस मामा पापी छ मारिहाल्छ नि, कंस मामा पापी छ मारिहाल्छ नि, कंस मामा पापी छ मारिहाल्छ नि, कंस मामा पापी छ मारिहाल्छ नि।
भक्तवत्सल भगवानको सम्झाइ बुझाइ गर्नुभयो आमाले। गोपिनीहरू पनि घेरा हाल्छन्, हे भगवान छोडेर नजाऊ न, छोडेर जान्छु कन्हैया। विलाप गर्छ, व्यर्थै मलाई रोइरहने पारेर, हे कृष्ण प्यारा आँसुका धारा नजाऊ न छोडेर।
व्यर्थ मलाई पारेर कृष्ण प्यारा आँसुका धारा नजाउन छोडेर, व्यर्थ मलाई रोइरहन पारेर, कृष्ण प्यारा आँसुका धारा नजाउन छोडेर, हे नजाउन छोडेर। हरियो भन्नु तुलसी पत्र सुकेको ज्योतिला, हरियो भन्नु तुलसी पत्र सुकेको ज्योतिला, कृष्णजीलाई भेट्न नपाउँदा रोइरहन्छ यो दिल, कृष्णजीलाई भेट्न नपाउँदा रोइरहन्छ यो दिल, व्यर्थ मलाई रोइरहन पारेर, कृष्ण प्यारा आँसुका धारा नजाउन छोडेर, कृष्ण प्यारा आँसुका धारा नजाउन छोडेर, कृष्ण प्यारा आँसुका धारा नजाऊ न छोडेर।
भगवसल भगवानको गोपिनीहरूले घेरा हाले, नजाऊ न कृष्ण, छोडेर नजाऊ भनेर विलाप गर्छन्। आमा त्यत्तिकै रुनुहुन्छ। सबैलाई सम्झाउनु भयो, केही दिनको कुरा त हो नि आमा, हजुरलाई मेरो याद आयो भने, मेरो नास्रो लाग्यो भने यो कर्मनाशाका तटमा जानु, पारिपट्टि ग्वारकोपट्टि मुख गर्नु अनि कृष्ण भनेर बोलाउनु, म दौडेर आइहाल्छु। आमा कुनै दिनमा मेरो याद आयो भने यमुनाका तटमा गएर मलाई बोलाउनु, पारिपट्टि मुख गरेर आउँछु म, तर मलाई यो मामा घर जाने सो अवसरबाट वञ्चित नगर्नुहोस् है आमा। गोपिनीहरूले घेरा हाल्दा हाल्दै काका अक्रूरका रथमा बसेर मेरो ठाकुरजी मथुरा जानुभयो। ग्वालबालहरू पनि केही छन्, नन्द बाबा पनि स्वयं जानुभएको छ, सबै गएका छन्। यमुनाका तटमा गएर स्नान गर्नुभयो। परपुगेपछि एउटा रजक भनेको धोबी महाराज लुगा कंसका ती राज खानदानी लुगाहरू धोएर राजाका दरबारमा पुर्याउन जान लागेको रहेछ। भगवानले सोध्नुहुन्छ, मामा प्रणाम, त्यो लुगा धुनी यत्रो बाँस रहेछ बोकेर आइहाल्यो, को मलाई मामा भन्ने? भगवान मुसुक हाँस्नुभयो, मावली गाउँमा सबै मामा, कुकुर पनि मामा, के गर्नु त अब, मावली गाउँमा सबै मामा होइन? भगवान भगवानको बाँस लिएर हिर्काउन आयो त भगवानलाई बडा झोक चल्यो, गएर मुक्का कसेर त्यसका तालुमा लगेर बजार्नु भएको, गोविन्दाय नमो नमः, कल्याण गरिदिनु भयो। अनि ती खान्ती राजखानदानी लुगाहरू चट्ट निकाले, आफूलाई कुन कुन मन पर्थ्यो छानछुन पारे, सबैले लगाए। अर्का लुगा के ठिक हुन्थ्यो, कसैलाई त्यो डोको घोप्ट्याए जस्तो भयो, भाङ्रो ओढ्या जस्तो। अलि पर गएको एकजना कान्छा काका रहेछन्, दर्जी काका। आजभोलि त अर्थ भन्नु हुँदैन, फेरि गाह्रो पो छ त। एकजना कान्छा काका रहेछन्, काका मामा घर जान लागेको, हेर्नुहोस् न लुगाको हालत, यति काटकुट पारेर चट्ट सिलाएर मिलाइदिनुहोस् न। काकाले लुगा मिलाइदिए, चट्ट ती राज पोसाकहरू लगाएर भगवान अगाडि बढ्नु। अलि पर गएको एकजना सुदामा नाम गरेको माली रहेछ। माली कसलाई भन्छन् थाहा छ? फुलमालाको काम गर्नेलाई माली भन्छ। ती माली काका माला बेच्दा रहेछन्। काका हामी मामा घर जान लागे, कति राम्रा राम्रा माला उड्नु भएको, हाम्रो दुबो त सुकिसक्यो, अब ताजा लगाउनु पाए हुन्थ्यो नि होइन, यो सुक्या दुबो कति दिन लगाउने हो र? श्याम सुन्दर भगवानको लौ न काका भनेको हो, भइहाल्छ नि, म आफै लगाइदिन्छु भनेर माली काकाले माला लगाइदिए। भगवान्ले आशीर्वाद दिनुभयो, कोही बेला म हजुरलाई दर्शन दिउँला, हजुरको फलोस् फुलोस् मङ्गल होस् काका। अलि अगाडि जानुभएको धनुषशालामा पुग्नु भएछ। अन्तपुरभन्दा बाहिर धनुषशाला थियो ठुलो एउटा, हजारौँ योद्धाहरूले घेरेर बसेको, त्यहाँ जानुभयो। त्यहाँ गइसकेपछि भगवान्लाई त्यहाँ त्यो धनुषमा प्रत्यञ्चा चढाउन मन लागेछ। आहा, यो धनुषमा प्रत्यञ्चा चढाउन मिल्छ भनेर सोधेको, सबै खित्का छोडेर हाँस्न थाले। यत्र यत्र बलशाली योद्धा दशौं हजार बलवान योद्धाले बोकेर बल्ल बल्ल ल्याएको यो धनुष एउटा नाथे 11 वर्षको बच्चो म प्रत्यञ्चा चढाउँछु भनेर अगाडि गयो, खित्का छोडेर हाँस्छन्। भगवान्ले दौडेर जानुभयो र काका अक्रूरलाई सोध्नुभयो, काका यसमा प्रत्यञ्चा चढाउँ भनेको चढाउनुहोस् भनिदिनु भयो। भगवान्ले पनि त्यो धनुषलाई उठाउनु भयो महाराज, उठाएर त्यसमा प्रत्यञ्चा चढाउनु भयो। करेण वामेन सलीलमुद्रितं सज्जं च कृत्वा निमिषेण पश्यताम् नृणां विकृष्य प्रभवञ्ज मध्यतो यथेक्षुदण्डं मदकरयुरुक्रमः। यदा इक्षुदण्डम, इक्षु भनेको उखुको दण्ड भनेको लट्ठीलाई, उखुको लाक्रालाई भाँच्नलाई प्रेस कति बल पर्छ र होइन, पट्ट भाँच्दै भाँचिहाल्छ। भगवानले त्यत्रा बलशाली योद्धाले उठाउन नसकेको धनुष भगवानले यद इक्षुदण्डम मद करिरुक्रम भन्नुहुन्छ, त्यो पनि देब्रे हातले उठाएर भाँचिदिनु भयो। करेण वामेन सलिल मुद्रितम, देब्रे हातले उठाएर धनुषमा प्रत्यञ्चा चढाउन लाग्नु भएको, बडा भाँच्यो।
त्यसको धनुष भाँचेको आवाज चाहिँ कत्रो आयो रे भनेको, धनुषो भाज्यमानस्य शब्दं खं रोदसी दिश पूरयामाशयं श्रुत्वा कंसः त्रासमुपागत। कंस त्रासः, कंसलाई डर लाग्यो त्यो आवाज सुनेर। सशब्दम खम, खम भनेको आकाश थर्कियो रे, बडराङ्ग पड्किँदा डाँडाहरू थर्किन्छन् नि, थरथराहट भए कंसको हृदय पनि थर्कियो। ओहो, यत्रो धनुष तोड्यो भनेपछि अब चाहिँ साँच्चै मार्छ क्या हो, काललाई घरैमा बोलाएपछि नि हुन्छ, बरु नबोलाएकै ठिक थियो। कंस डरायो, अन्तःपुरभित्र प्रवेश गरेर बस्यो। भोलिपल्ट भगवान अन्तःपुर प्रवेश गर्ने निर्णय गर्नुभयो। काका साँझ पर्यो, अब यो साँझमा मामालाई के भेट्नु, अब भोलि बिहान उज्यालोमा मामा घर जाउँला, अहिले चाहिँ अन्तःपुर बाहिरै बसौँ भन्नुभयो। अक्रूर काकाकै भवनमा बस्नुभयो। त्यति बेलासम्म कंसले ठुलो एउटा रणनीति तयार गरिसकेका थियो। एउटा कुवलयापीड नाम गरेको हात्ती रहेछ, 10,000 हात्तीको बल भएको हात्ती। त्यो हात्तीलाई द्वारमा, अन्तःपुर प्रवेश गर्ने द्वारमा बारुणी नाम गरेको मदिरा पिलाएर बडा उन्मत्त बनाएर राखेको। भोलि बिहान यही बाटो आउँछ, त्यसपछि हात्ती छोडिदिनु। त्यो रक्सी पिएर बारुणी मदिरा पिएर मदामत्त बनेको हात्तीलाई छोडिदिनु अरे बिहान। यता कंस सुत्यो, राति सपना देखेछ कंसले। के देख्यो सपना? स्वप्ने प्रेतः परिष्वङ्गम खरयानं विषादनं ययादलदमाल्लिक तैलाभ्यक्तो दिगम्बर। सपना देख्यो कंसले, नराम्रो सपना देख्यो। स्वप्ने प्रेत परिस्वङ्ग, त्यो प्रेतको बीचमा बसेर खप्पर रूपी पात्रमा काँचो रगत पिएको सपना देख्यो महाराज। खरयानम, गधामाथि चढेर दक्षिण दिशा गएको सपना देख्यो। नाङ्गो शरीरमा तेल मर्दन गरेको देख्यो। तैलाव्यक्तो दिगम्बर। त्यति मात्र होइन रे, आत्तियो सपना देखेर जुरुक्क उठेर गएर ऐनामा यसो अनुहार हेऱ्यो, खलखल खलखल पसिना आइराखेको थियो। ऐना हेरेको, ऐनामा अनुहारै छैन। ऐना हेरेपछि त देखिन्छ नि त भित्र त, घाँटीदेखि तलतिर जिउ देखिन्छ ऐनाभित्र, टाउको देखिँदैन। यसो छाम चाहिँ छैन क्या भने, छ त टाउको त, फेरि ऐनाभित्र किन देखिँदैन? अब चाहिँ मरिनी भयो महाराज, आत्तियो झन् अतालियो। यसो हेर्छ त्यो बत्तीको छाया परेको ठाउँमा आफ्नो छाया हुन्छ नि त, आफू उतापट्ट बत्ती बलाएछ भने त छाया पर्छ। यसो छायाहरू छायामा पनि प्वाल परेर देख्न थालेछ। यहाँ भन्नुहुन्छ छिद्र प्रतीति छायायाम प्राणघोषानुपश्रुति। छिद्र प्रतीति, यो छाया परेको ठाउँमा यसो हेर्छ प्वाल परेर देख्छ, छिद्र प्रतीति छाया आया, अब चाहिँ बाँचिँदैन भनेर कंस हतार हतार 3 बजे उठेर मल्लशालामा गएर बस्यो। भोलिपल्ट बिहानै मेरो ठाकुरजी दाई बलरामलाई साथमा लिएर प्रवेश गर्नुहुन्छ। बिचमा कुवलयापीड नाम गरेको हात्ती लिएर माउथे आउँछ। भगवान भन्नुहुन्छ माउथे हात्ती हटा। झन्झन अगाडि आउँछ, भगवानलाई बडा झोक चल्छ, हात्तीका सोँडमा च्याप्प समातेर फन्न घुमातेर भुइँमा पछार दिनुहुन्छ। हात्ती पनि मर्छ, माउथे पनि। गोविन्दाय नमो नमः। ओहो, यहाँ त यत्रा यत्रा चुनौतीहरू सामना गर्नु पर्यो। मामाको अगाडि गएपछि त झन् गाह्रो होला। दाई बलराम हामीले त अस्त्र शस्त्र पनि केही बोकिएन, ए हात्तीका दारा एक एकवटा भाँचेर लिएर कहाँ हालेर जाउँ, के पर्यो भन्दा घोप्नु पर्यो नि त। भगवान्ले दन्तम उत्पाट्य भनेको त्यो हात्तीको दाँतलाई उखेलेर तेनैवं हस्तिपाम साधन धरी भित्र जानुभयो भगवान हस्तिनापुर के अरे अन्तःपुरभित्र। मल्लशालामा उच्च आसनमा कंस भित्तामा बसेको देख्नुभयो, परेबाट नमन गर्नुभयो, मामाजी राम राम। ती द्वारमा बसेका चाँडो र मुष्टिक दुईटा तिग्रा ठटाउँछ क्या, रेसलर जस्तो यसो ठटाउँछ, पाखुरा ठटाउँछ, गर्छ यसो गर्छ, आइज मामाको दर्शन गर्ने भए यहाँ कुस्ती खेलेर जानुपर्छ अरे।
यो यत्रा सभाहरू यहाँ बसेका छन् नि, यो तेरो मल्लशालामा युद्ध हेर्न बसेका हुन्, त्यही भएर मल्ल युद्ध गर्नुपर्छ। ल हामीसँग रेस्लिङ खेल्ने भए खेल, होइन भने भित्र जान पाइँदैन। त्यसो नभन्नुहोस् न मामा, हामी केटाकेटी मान्छे हजुर जस्तै यत्रा यत्रा पाखुरा भएकासँग कसरी कुस्ती खेल्नु? बढी कुरा नगर, यहाँबाट गएका सबलाई मार्ने त हेर्नुहोस्। बडा तिग्रा ठटाएको देखेपछि भगवान्लाई बडा गुस्सा आयो अनि भन्नुहुन्छ, दाई के गर्ने, अलिअलि चटनी चखाइदियो कि क्या हो? बिचराले साह्रै खान खोज्यो, अलिअलि चखाइदिउँ न त। चाणुर र मुष्टिकसँग भगवान युद्ध गर्नुहुन्छ, चाणुरसँग कृष्ण, मुष्टिकसँग बलराम। युद्ध चल्यो। कस्तो युद्ध चल्यो रे हेर्नुहोस् है, बडो रमाइलो युद्ध भएको छ। हस्ताभ्याम हस्तयोर्बद्ध्वा पदभ्यामेव च पादयोः शिरसि स्नोरसोरस्ताम अन्योन्यमभिजघ्नतु। हस्ताभ्याम हस्तैबद्ध्वा, यसो हातले हात बेर्यो अनि त्यो आफूले समातेर फुन्न घुमायो, कसले सक्छ त्यसले पछार्छ। हस्ताभ्याम हस्तयोः बद्ध्वा, हातमा हात बाँधेर अरे भनेको हातमा हात साङ्ली पारेर, कहिले एउटाले गएर अर्काको गोडामा गोडो लगेर साङ्ली पारेर अल्झाउँछ, पछार्ने प्रयास गर्छ, जसले सक्छ त्यसले पछार्छ होइन। पदभ्यामेव च पादयो, कहिले हातले, कहिले पाउले, कहिले परबाट आउने छाती देखाउँदै ड्वाङ्ग छाती ठोक्काउने, ल आइज भन्ने छाती फुलाउँदै, अनि कहिले चाहिँ शिरशीर्ष्णो रसोरस्ताम भन्योन्नमभिजघ्नतु। शिरशीर्ष्णो त्यो गाउँघरतिर बाख्रा पाठा गोरु जुत्छन् नि, यसो आउँछ ल आइज भन्छ, टाउको देखाउँछ, परबाट टाउको देखाउँदै देखाउँदै ड्वाङ टाउको ठोकायो, अब बलियो लड्दैन, निर्दो लडिहाल्छ। भगवान भन्नुहुन्छ शिरः शीर्ष्णो रसोरस्ताम अन्योन्नम अभिजघ्नतु। यस्तो अनौठो युद्ध भयो रे चाणुर र मुष्टिको साथमा भगवान कृष्ण बलरामको। सज्जन चाणुर र मुष्टिकलाई मारिदिनु भयो भगवानले र बुर्लुक्क उफ्रेर मल्लशालामा जानुभयो। कंसले हातमा तरबार निकाल्यो। तम खड्गपाणिं विचरन्तमासु स्वेनं यथा दक्षिण सभ्यमम्बरे समग्रहित दुर्विषौग्रतेजा महोरगं तार्क्ष्यसुतः प्रसह्य। खड्ग पाणी भनेको हातमा खड्ग लिएर घुमाउन थाल्यो महाराज बडो बेगले। भगवान कृष्ण पनि युद्ध गर्नुहुन्छ। यहाँ हिर्काउँछ कृष्ण उता, त्यहाँ हिर्काउँछ कृष्ण उता, त्यहाँ हिर्काउँछ कृष्ण उता, छल्लिरहन्छ। कृष्णलाई नै हिर्काउँछ, तरबार छिर्छ, कृष्णलाई केही हुन्न। कंस तेरो अत्याचार अति भयो, मेरी आमा र मेरा बाबालाई तैँले अति दुःख दिइस्, म तेरो प्राणान्त गर्न नै आएको। भगवान्ले जब तरबार लिएर आएको झट्ट हातमा हिर्काउनु भयो, हातबाट तरबार पनि खस्यो, शिरबाट मुकुट पनि खस्यो। त्यही मौका पारेर पछाडिपट्टि कपालमा च्याप्प समात्नुभयो, फन्न घुमाएर त्यो अग्लो मञ्चबाट तल तुङ्ग मञ्चात भनेको मञ्चबाट भगवान्ले भुइँमा पछारिदिनु। पछारिसकेपछि त्यही अग्लो मञ्चबाट भगवान बेगले उफ्रिएर गएर त्यही कंसमाथि फदाल्नुभयो महाराज। कंसमाथि नै भगवान तस्यानुजा भ्रातरोष्ठो कङ्कन्यग्रोधकादय सबै रुन कराउन थाले, लौ न छोडिदिए छोडिदिए छोडिदिए। भगवान भन्नुहुन्छ पपात विश्वाश्रय आत्मतन्त्र तस्योपरिष्टात् स्वयं अब्जनाभ। अब्जनाभ भनेको कमल नयन भगवान, अब्ज भनेको कमलको फुल, अब्ज भनेको कमल, नाभ भनेको नाभि मण्डलमा जसको कमल उत्पन्न भएको छ, ती अब्जनाभ भगवान, कमल नयन भगवान त्यो कंसमाथि तुङ्ग मञ्चबाट त्यसलाई खसालेपछि निपात्य रङ्गोपरि तुङ्ग मञ्चा तस्योपरिष्टा, तस्य उपरिष्टा, त्यसभन्दा माथि एउटा गोडो अलिकति मर्काएर अरे घुँडो मारेर माथिबाट फदाल्नुभयो भगवान। घुँडो मारेर फदाल्नुभयो र दाहिने घुँडो लगेर छातीमा टेक्नुभयो र एउटा घुँडो धसेर एउटा घुँडो भुइँमा टेकेर एउटा घुँडाले छातीमा टेकेर अनि हातमा मुक्का यसो उजाउनु भएको, हान्नै पाउनु भएन भगवानले। एक मुक्का पनि नहाने कंस मर्यो। भागवतमा यहाँ भगवान्ले एक मुक्का पनि कंसलाई हानेको छैन, त्यही कपाल समातेर मञ्चबाट पछारिदिएर त्यहाँ माथि छातीमा फदालेको मात्रै हो। जब भगवान्ले त्यो घोडाले टेकेर छातीमा यसो उज्याउनु भएको, उसुक्कै हार्ट एट्याक भएछ क्या मरलाई, गयो आत्तिएरै मऱ्यो बेचारा। जब भगवान मल्लशाला प्रवेश गर्दै उनले पहिल्यै चिनिसकेका थियो मेरो कालो यसले मार्छ भनेर। यहाँ बडो भाव प्रस्तुत गर्नुहुन्छ शुकदेव स्वामी। मल्लानामशनिर्नृणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सतां क्षितिभुजां शास्ता स्वपितृ शिशु मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रंगं गत साग्रज। मल्लानाम अशनिर्नृणाम, जब भगवान मल्लशाला छिर्दै हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ भएका नरनारीहरूले कस्तो देखे भगवानलाई? नृणाम नरवर। यो त हामी जस्तै साधारण मान्छे त रहेछ नि, कृष्ण भने कस्तो होला भनेको हामी जस्तै साधारण मान्छे रहेछ अरे। स्त्रीणाम स्मरो मूर्तिमान, त्यहाँ भएका नारीहरू थिए नि जो मातृशक्तिहरू, ती माताहरू, तिनले कस्तो देखे रे भनेको मूर्तिमान। आहा, कुन चाहिँ कालीगढले बनाएको होला यो बडो फुर्सदमा यति सुन्दर मूर्ति। स्त्रीणाम स्मरो मूर्तिमान, मूर्ति देखे भगवानलाई। गोपानाम स्वजनः, ती भगवानसँग गाई चराएका गोपालहरूले कस्तो देखे? यो त हाम्रै साथी होइन र, सँगै गाई चराएको अहिलेसम्म शरीरबाट गोबर गनाउँदैछ, हाम्रै साथी हो। गोपानाम स्वजनः सताम क्षितिभुजाम शास्ता, ती हजारौं राजा महाराजाहरू जो पृथ्वीका शासकहरू त्यहाँ आएका थिए तिनले चाहिँ भगवानलाई के देखे भनेको शास्ता। संसारको असली शासक चाहिँ यो हो, हामी के शासन गर्छौँ धिक्कार, यो चाहिँ वास्तविक शासक, हामीलाई पनि शासन गर्ने शासक हो यो। शास्ता स्वपितृ शिशु, माता पिताले के देखे? शिशु, सानो बालक देखे। हाम्रै छोरो कृष्ण हो, हिजो काखमा पिसाब गरेको अझ काख चिसै छ, हाम्रै पुत्र हो, स्वपितृ शिशु। अनि कंसले चाहिँ के देख्यो रे यसो हेर्दाखेरि? मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परम योगिनाम। कंसले काल देख्यो, बाबा अब चाहिँ बाँचिँदैन। मृत्युर्भोजपते, भोजपति कंसले मृत्यु देख्यो। योगीहरूले तत्त्वं परम योगिनाम, हामीले हजारौं वर्ष झारपात खाएर तपस्या गरेको जुन चिज पाउन हो त्यो चिज चाहिँ यही हो, तत्त्व। तत्त्व भनेको यही हो, तत्त्वं परम योगिनाम। यस्तो सबैलाई फरक फरक भिन्न भाव जागृत गराउँदै मल्लशाला गएर मामा कंसको देहान्त गरिदिनु भयो। कंसका दुईटी श्रीमती थिए, अस्ति र प्राप्ति नाम गरेका। यो दुईटैको रुवाबासी चल्यो, सम्झाइ बुझाइ गर्नुभयो। आज भगवान त्यहाँबाट कारागृह प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको आकाशबाट लाजा पुष्पको वर्षा हुँदै गर्दाखेरि यहाँ निवेदन गर्नुहुन्छ, महाराज मथुराको कंस त मर्यो, हाम्रो हृदय रूपी मथुरामा बसेका कंस चाहिँ कहिले मर्ने हो? कहिले मर्छ यो? यहाँ एउटा अहङ्कार रूपी कंस राज गर्छ यो हृदय रूपी मथुरामा, होइन? यसका सेना बेना छन् काम, क्रोध, लोभ, मोह, तृष्णा, चाँडो मुष्टिक आदि गरेका। जबसम्म यो अहङ्कार रूपी कंस मर्दैन तबसम्म यो हृदयमा कृष्णको प्राकट्य हुँदैन। ज्ञानी बन्नुहोस् भनेको केही छैन। हेर्नुहोस् कस्तो भाव छ। कथा सक्यो, यति लामो कथा भनेको अन्त्यमा यति निचोड निस्क्यो। हृदय रूपी मथुरामा अहङ्कार रूपी कंस छ महाराज। जुन दिनमा ज्ञानोदय हुन्छ त्यो दिनमा अहङ्कार नष्ट हुन्छ स्वभावतः। जुन दिनमा अहङ्कार नष्ट हुन्छ त्यो दिनमा हामी मुक्तात्मा हुन्छौँ। ती कारागृहमा बन्द भएका माता पिता छन् नि, ती भगवत भक्ति र आस्था, ती विवेक र बुद्धि, तिनको पनि उन्मुक्ति हुन्छ, तिनको अभिवृद्धि हुन्छ, तिनको प्रसन्नता बढ्छ। त्यसैले सज्जन, कृष्णले कंस मारे भन्नुभन्दा पनि मेरो हृदयमा बसे अहङ्कार रूपी कंस मर्यो कि छैन त्यतातिर पनि अलिअलि ध्यान दिने गरौँ। भक्तवत्सल भगवानको।
जय हो। दुष्ट पापी कंसासुरलाई धाममा पुर्यायो, वसुदेव र देवकीलाई मुक्त गरायो। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
जय हो।
हरि बोल।
ल है, रुक्मिणी र कृष्ण बनाउनु भएको छ भने तयार गरौँ।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
कंसासुरको दरबारमा शत्रु कत्रा कत्रा,
कंसासुरको दरबारमा शत्रु कत्रा कत्रा,
कोही बाघ कोही भालु कोही हात्ती जत्रा।
कोही बाघ कोही भालु कोही हात्ती जस्ता।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
हरि
आहा
जय हो।
जय होस्।
अब कंस मरिहाल्यो जति लाग्यो। कंसासुरको दरबारमा कृष्ण सवारी,
कंसासुरको दरबारमा कृष्ण सवारी,
हात्ती माउथे दुवै मरे लौ न मुरारी।
ओ हात्ती माउती दुवै मारी लौ न मुरारी।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र।
भक्तवत्सल भगवानको कारागृहमा जानुभयो, माता पितालाई मुक्त गराइदिनु भयो।
जय।
उग्रसेन नाम गरेका हजुरबुबालाई ल्याएर फेरि राजगद्दीमा राखिदिनु भयो। गुरुकुलमा जानुभयो, शान्ति पनि गुरुका घरमा 64 दिन बसेर 64 कला विद्या पढ्नुभयो महाराज भगवान। 64 दिनमा संसारभरिका सारा विद्या भगवानलाई कण्ठस्थ भए। चतुष्षष्ट्याम अहोरात्र्याम, 64 रात्रि 64 दिन गुरुका घरमा बस्नुभएछ। संयत्तम तावती कला, त्यति नै कला पनि 64 कला पनि भगवानले पढ्नुभयो। गर्गाचार्यले व्रतबन्ध संस्कार गरेर काशीमा पठाइदिनु भएको शान्ति पनि गुरु हुनुहुन्थ्यो र गुरुआमालाई दक्षिणाका रूपमा गुरुआमाको मरेको छोरो जिम्मा दिनुभयो। त्यहाँबाट मथुरा फर्किएर आउनुभयो। आज ब्रजवासीको याद आयो, भगवानले चिठी पठाउनुभयो। ब्रजवासीहरूलाई उद्धवजीले चिठी लिएर जानुभयो। त्यहाँ गएर ती ब्रजवासीहरूको भाव विफल अवस्था हेरेपछि बडा दुखी भएर भगवान कृष्णलाई निवेदन गर्नुहुन्छ। निकुञ्ज नाम गरेको वाटिकामा जाँदा राधाजीको वियोग भ्रमर गीताको माध्यमबाट गोपिनीहरूले गाएको गीत। एक दिन जब उद्धवजी राधाजीको वाटिकामा पुगेको, त्यहाँ जाँदाखेरि विलाप देख्नुभयो गोपिनीहरूको। भ्रमर गीत, एउटा भमरो आउँदो रहेछ राधाजीको गोडा वरिपरि घुम्दो रहेछ। मधुप कितब बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुच विलोलितमाला कुङ्कुमसमसरुभीर्नः वहतु मधुपति सतन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस त्वमिदृक्। हे भमरा, ततै कृष्णको दूत होला छैन। मधुप कितब बन्धो, कितब भनेको छल, त्यो छल कपट गर्नेवाला कपटी कृष्णको दूत होला छैन।
किन आएको त? मास पृषाङ्घ्री नछो मेरो गोडा। त्यो राधाको गोडा वरिपरि घुमेको भमरालाई राधा भन्छन्, जा नछो मेरो गोडा, जा गएर तेरो मालिकलाई भन्दै राधा तसँग रुठेकी छ। फेरि भमरा उड्न लाग्छ, पक पक भमरा, कृष्णको के सन्देश ल्याएको छ सुनाएर त जा। आज 3 महिना भयो, म केही दिनमा फर्केर आउँछु, 2-4 दिनमा फर्केर आउँछु भनेर गएको कृष्ण आज 3 महिनासम्म फर्केर आएन। नन्द बाबाका भवनमा जानुहुन्छ उद्धवजी, त्यहाँ झनै बिजोग देख्नुहुन्छ। नन्दरानी यशोदा के गर्नु, पुत्र त आखिर देवकी के हो नि। सुनेकी थिएँ अर्काको बाछो चाटी मुखभरि रौँ भन्थे, आखिर हो रहेछ। मैले माया गरेँ हुर्काएँ बढाएँ के भयो त, आफ्नी आमा भेटायो मलाई भुसुक्क बिर्स्यो। जाने बेला कति मिठा चिप्ला कुरा गरेर गयो, आमा हजुरलाई याद आयो भने जमुनाका तटमा जानु, कन्हैया भनेर बोलाउनु, म फर्केर आउँछु भन्थ्यो। आज 3 महिना भयो। ती माता यशोदाको दैनिकी यसरी चलेको छ। बिहान सबेरै उठ्छिन्, स्नान गरेर यमुनाका तटमा जान्छिन् अनि पारिपट्टि टोलाएर हेरेर बस्छिन्। त्यहाँ बच्चाहरू खेलिराखेको ठाउँमा, त्यो बच्चाको हुलमालमा, त्यो बच्चाको समूहमा कहीँ मेरो कन्हैया पनि देखिन्छ कि? दिनभरि टोलाउँछिन्। आफ्नो पुत्रलाई नदेखेर भारी मन निराशिएको भावना बोकेर ती माता घरमा फर्किन्छिन्। भोलिपल्ट फेरि सबेरै उठ्छिन्, पुत्रको वियोगमा, कन्हैयाको वियोगमा यमुनाका तटमा जान्छिन्। जीवनमा यति आँसु बगाइन् ती आमाले, त्यसको मूल्याङ्कन सन्तानले गरिदिने हो भने आज माता पिता किन रुनु पर्थ्यो र सज्जन? माता पिताको भावनालाई कदर गर्ने सन्तान भएदेखि किन यस्तो हुन्थ्यो यो संसार? संसारमा वृद्धाश्रम बन्ने थिएन, कुनै माता पिताले रुनु पर्ने थिएन। यही त हो संसारमा उँधो माया भन्छन्। माया मासतिर बग्न सकेन, माया केवल तलतिर मात्रै बग्यो। यो नियम हो प्रकृतिको, तरलता तलतिरै बग्छ, पानी मासतिर बग्दैन। ताजा माता यशोदाले बगाएको त्यो आँसुले भिजेका सडकहरू हेर्दै उद्धवजी विलाप गर्दै भगवानको शरणमा पुग्नुहुन्छ। प्रभु एकचोटि वृन्दावन जानु सही, मैले यो दृश्य हेर्नै नसकेर अत्यन्त विफल भएर फर्केर आएँ। मैले हजुरले दिएको चिठी त्यहाँ लगेर दिएँ। भगवानले चिठी पठाउने बेलामा केराको पातमा मयुरको प्वाखले लेखेर पठाउनु भएको चिठी लेख्दाखेरि भगवानका पनि आँसु रसाए, आँखा रसाएर आए। यसो एउटा शब्द लेख्नुहुन्छ, आँसु तप्प चुइन्छ, केराको पातमा लेखेको अक्षर लतपतिन्छ। भगवान त्यसलाई पुछ्नुहुन्छ, फेरि लेख्ने प्रयास गर्नुहुन्छ। अन्त्यमा केही नलागेपछि भगवानले खाली केराको पात बेरेर पठाएको। आज माता यशोदाले छोराको पत्र आयो भनेर यसो पत्र खोलेर पढ्न थाल्नु भएको केही छैन, खाली छ। तलाई काले आमासँग ठट्टा गर्छ, तेरो ठट्टा गर्ने बानी अझै गएको छैन। मेरो पुत्र कहिले आउला भनेर 3 महिनादेखि तडपेर प्रतीक्षामा बसेकी आमालाई यो कागजमा 2 अक्षर लेखेर पठाएको भए के जान्थ्यो बाबु तेरो? खाली केराको पात भेरेर पठाएछ। उद्धवजीले सम्झाउनु भयो, आमा हजुरहरू जति कृष्णको वियोगमा, कृष्णको प्रतीक्षामा तडपिनु भएको छ, ठाकुरजीलाई पनि हजुरहरूको त्यत्तिकै स्नेह र याद छ। अब यहाँबाट गएपछि अवश्य कृष्णलाई फर्काएर यहाँ लिएर आउनेछु, नरुनुहोस्। यशोदा भन्नुहुन्छ, उद्धव जुन दिनबाट कृष्ण यहाँबाट मथुरा गयो नि, त्यस दिनबाट वृन्दावनका गाईहरूले घाँस चर्न छोडिदिए, वृन्दावनका पन्छीहरू आहार गर्न छोडिदिए, वृन्दावनका लतापताहरू सुकेर गएका छन्, जिङ्ग्रिङ्ग जिङ्ग्राएका छन्। ती ग्वालबाल गोपाल पनि झाडीभित्र यसो टोलाएर हेर्छन्, कहीँ कृष्ण आइहाल्छ कि, हामीलाई नदेखेर पो छल गर्न गएको हो कि, छलेको हो कि, वा रासक्रीडामा गोपिनीलाई छले जस्तो हामीलाई पनि छलेको हो कि। कोही नयाँ मान्छे मथुराबाट वृन्दावनतर्फ आयो भने अरे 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 बाहिर आयो, कन्हैया आयो, कृष्ण आयो भनेर खुसीले गदगद हुँदै बाहिर निस्किन्छन्। अनि अपरिचित अनुहार देखेपछि निराश हुँदै ती झाडीतिर फर्कन्छन्। यो सारा दृश्य गएर भगवानलाई बताउनु भयो। राजा भगवानले पनि असह्य भावनामा वृन्दावनको यात्रा गर्नुभयो। सारा बन्धुसँग भगवानले भेटघाट गर्नुभयो। ताजा सबैमा खुसी छायो, सबैमा प्रेम छायो। अब वृन्दावनमा नबस्ने, द्वारका जाने भनेर भगवानले द्वारकामा समुद्रका समीपमा एउटा किल्ला निर्माण गराउनु भयो विश्वकर्मालाई अराएर, र भगवान सारा बन्धुलाई लिएर जानुभयो। यतापट्टि अस्ति र प्राप्ति नाम गरेका कंसका दुईटी श्रीमती थिए। जरासन्धका छोरी पटना नरेश जरासन्धका पुत्री थिए। यिनीहरू अहिले मथुराबाट पटना आए, आफ्ना पितालाई सारा वृत्तान्त सुनाए। आज मेरा ज्वाइँलाई मारेर मेरा छोरीहरूलाई विधवा बनाउने त्यो कृष्णलाई नमारी छोड्दिन। जरासन्धले अक्षौहिणी सेना साथमा लिएर युद्धका लागि आए। कृष्णलाई ललकारे। भगवानले 17 पल्टसम्म परास्त गर्नुभयो। 17औं पल्टको पालामा भगवान रणभूमि छोडेर भाग्नुभयो। भगवानको नामै रणछोड भन्ने नाम रह्यो। त्यो भूमि छोडेर भाग्नुभयो। कालयवन नाम गरेको दुष्टात्माले लखेटेको एउटा हैमवती नाम गरेका गुफामा मुचुकुन्द नाम गरेका एकजना राजा शयन गरेका थिए। उनले मेरो निन्द्रा यदि कसैले भङ्ग गर्यो भने मैले मेरो आँखाबाट निस्केको अग्निज्वालाबाट डढेर मरोस् भन्ने वरदान पाएका थिए। देवता देवासुर सङ्ग्राममा सहायता गर्दा थकित शरीरलाई त्यहाँ लगेर विश्रान्त गरेको यो कुरा भगवानलाई थाहा थियो। कालयवन मेरो हातबाट मर्दैन। भगवानले त्यही हैमवती गुफामा लिएर जानुभयो र आफ्नो काँधबाट दोपट्टा निकालेर मुचुकुन्द राजालाई उडाइदिनु भयो। कालयवनले गएर लात्तले हिर्कायो। मुचुकुन्द जुरुक्क उठे, झट्ट दृष्टि पर्यो कालयवनमा। कालयवन डढेर मर्यो महाराज। त भगवानले यस्तो किसिमको सारा लीलाहरूलाई सम्पन्न गर्नुभयो। भलीभाँति भगवानका अरू लीलाहरू छन्। 17 पटकसम्म परास्त गरेपछि जरासन्ध आफ्नो देशतर्फ फर्क्यो युद्ध विराम गरेर। एक अक्षौहिणी सेनामा 2,20,000 सेना हुन्छन् सज्जन। यस्ता सेना 17 पटकसम्म लिएर गयो, ती सबैलाई परास्त गरिदिनु भगवान। आज भगवानको यहाँ विवाहको प्रसङ्ग चल्दैछ सज्जन। कृष्ण अब विवाह गर्नुपर्छ। उमेर अलि धेरै भइसक्यो भगवानको, विवाहको लागि योग्य हुनुभयो। आमा बाबाले विवाहका लागि प्रस्ताव गर्नु। कसलाई विवाह गर्ने त भने पहिले दाईको विवाह गर्नु पर्यो, पालो मिच्नु भएन, बलरामजीको विवाह भयो। आरती पनि तयार गर्दै गरौँ। रुक्मिणी कृष्ण राधा कृष्ण बनाउनु भएको छ भने लिएर आउनुहोस् है। छ छैन? श्यामचन्द्र भगवानको। त भगवानको विवाह प्रसङ्ग चल्दै गर्दाखेरि कुण्डिनपुर सहरकी राजकुमारीको साथमा भगवानको विवाह गर्ने तयारी भएको छ। श्यामसुन्दर भगवानको। अब छैन भने बाँकी प्रसङ्ग भोलि जोडौँला। 4:45 हुन लागिसकेको छ। अब हामी दुईटा भजन सुनौँ अनि सानो छोटो आरती गरेर विराम गरौँ आजलाई। हामी थाकेका पनि छौँ, अब लामो समय भइसक्यो। आज निरन्तर 5 दिनदेखि होइन, जति पछि भयो त्यति शरीरले थकानको अनुभूति गर्छ होइन। भक्तवत्सल भगवानको। त यहाँसम्मका पावन चरित्र म भगवानका श्री चरणमा सादर समर्पण गर्दै आज भगवानको विवाह प्रसङ्ग चलेको छ।
ल
कोसँग भगवानको विवाह हुन्छ? भगवानले 16,108वटी विवाह गर्नुभएको छ। को कोसँग गर्नुभएछ? यी के हुन् वास्तवमा? यिनको स्वरूप के हो? यी को हुन्? यिनको अस्तित्व सारा भोलिका प्रसङ्गमा भगवानको गार्हस्थ्य लीलाको चर्चा गर्नेछु। आजको प्रसङ्गले भगवानका श्री चरणमा सादर समर्पण गर्दै आउनुहोस् अब भने भजन श्रवण गरौँ, नाचौँ, रमाउँ, झुमौँ, त्यसपछि आरती गर्नेछौँ। श्याम सुन्दर भगवानको।
बोले गोविन्द भगवानको।
सबैजना उठेर नाच।
ल सबैजना उठाउँ त, बर्तालहरू खुट्टा दुख्यो होला, सबैजना उठाउँ। अब हामी नाच्छौँ एकछिन दुईटा भजनमा, छोटो भजनमा। हरि कता कता देखे झैँ लाग्यो, देखे झैँ लाग्यो, काली कृष्ण देखेर मन खायो, गोकुलको साना गाउँ, गोकुलको साना गाउँ, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम। ल है नाच्यो। ओहो ए रहेछ तिम्रो नक्कली बानी, नक्कली बानी, गोपिनीलाई लाने कि नलाने, गोकुलको सानो गाउँ, गोकुलको सानो गाउँ, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरोमा, नक्कली बानी, नक्कली बानी, गोपिनीलाई लाने कि नलाने, गोकुलको सानो गाउँ, गोकुलको सानो गाउँ, त्यही गोकुलमा खेलने गर्दथे कृष्ण र बलराम, त्यही गोकुलमा खेलने गर्दथे कृष्ण र बलराम। आहा, कति राम्रो नाचेको। आहा, हरि आए कृष्ण मुरली बजाउँदै, मुरली बजाउँदै, राधिकालाई छमछमी नचाउँदै, इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो राम, मुरली बजाउँदै, मुरली बजाउँदै, राधिकालाई छमछमी नचाउँदै, इमाडोल साना गाउँ, इमाडोल साना गाउँ, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम, तिमी जस्तो नक्कली कृष्णलाई के चाहियो मेरो नाम। कृष्णचन्द्र भगवानको। ल अब उठिहाल्नुभयो, एउटा भजन फेरि नाचौँ, त्यसपछि हामी आरती गर्छौँ।
राधा कृष्ण भगवान को। हरे कृष्ण तिमी चञ्चले अति, चञ्चले अति, राधासँग लाउँछौ र पिरती छ भक्ति छ न त, यो हाम्रो जुनी
दुई दिनकै हुने कृष्णको हुने दुई हो भन त,
चञ्चले अति,
चञ्चले आदि
राधासँग लाउँछौ र पिरती
छ भक्ति छ त, यो हाम्रो सुनि दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त,
यो हाम्रो जुनी
दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। ठिक छ, हरि बोल। आहा,
रे ग्वाला र बालाले
ग्वाला र बालाले
निकै पार्यो नन्दको लालाले
यो हाम्रो सुनि दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त,
ग्वाला र बालाले
ग्वाला र बालाले
निकै पार्यो नन्दको लालाले यो हाम्रो
सुनि दुई दिनकै
हुने कृष्णको हुने कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। कदम बोटमा लुकायो सारी लुकायो सारी, नकाल वर्षौँ वृन्दावन बिहारी छ भक्ति छ त। यो हाम्रो जुनी दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। लुकायो सारी लुकायो सारी, नकाल वर्षौँ वृन्दावन बिहारी छ भक्ति छ त। यो हाम्रो जुनी दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। यो हाम्रो जुनी दुई दिनकै हुने कृष्णको हुने कहिले हो भन त। ए कृष्णको हुने कहिले हो भन त। ए कृष्णको हुने कहिले हो भन त।
ल त अब आरती सबैजना आरतीको लागि पछाडि बसेका भक्तहरू पनि उठेर आरतीको लागि सरिक हुनुहोला।
ल अगाडि अगाडि सबैजना आउनुहोला र हाम्रो कर्ता सबैजनाले आरती गरौँ।
जलाऊ आरती जलाऊ। हरि ओम। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में वैजयंती माला, सजावे मुरली मधुर वाला, गगन में कुंडल जलमाला, नंद के आनंद नंदलाला, गगन तन अंग कांति काली, राधिका चमके हेममाली, रतन में भावे वनमाली। भंवर सी कस्तूरी चंद्र सी झलक ललित छवि श्यामा प्यारी की, गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। जगतमय गौरव देवता दर्शन को तरसे, गगन सो सुमन राशि बरसे, बजे मुरली मधुर मृदु ग्वालिनी अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। महाते प्रगट भई गंगा, सकल मलहारे जय गंगा, स्मरन्ते रोग मोह भंगा। कसी शिवसी जटा के हरै अघोर चरण छवि श्री मुरारी, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। कपट की उथल पट गेलो, बज रही वृंदावन बेलो, चहु दिश गोपी ग्वाल भेलो, असत विगत चांदनी कटत भव फन तेर सुन बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की, श्री गिरिधर कृष्ण मुरारी की।
ॐ नमोस्तात्वा जलेन शीतलीकरणम्। ॐ यानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे अनन्तकोटि नमस्कारान् समर्पयामि। ज्वालामालिन्ये नमः, दीपमालिन्ये कमलमालिन्ये रत्नेश्वर्यै नमः। हरिः ॐ। पापोऽहं पापकर्माहं पापात्मन् पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। हरिः ॐ। हस्तप्रक्षालनपूर्वकम् अथ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ। जजनेन जजनमय जन्त देवा स्थानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। ॐ विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतशपात् सम्बाहुभ्यां धमदिशं पतद्रर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जैर्पुण्डागजातिकरवीररसालपुष्पैः बिल्वप्रबालतुलसीदलमालतीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। यज्ञपुरुषाय लक्ष्मीनारायणाभ्यां नमो नमः। बोल वृंदावन बिहारी लाल को, श्रीमद्भागवत महापुराण को, सप्ताह ज्ञान महायज्ञ को, भक्त और भगवान को, आज को आनंद को, आत्रेय गोत्र का समस्त परिवार को, आत्रेय गोत्रीय समस्त पितृहरू को, आराध्य देव पशुपतिनाथ को, भाष्यकार भगवान को, गोदारंगनाथ भगवान को, आफ्ना आफ्ना गुरु गोविंद को, वैदिक सत्य सनातन धर्म को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हस्त समादरणीय भक्त सज्जन, पञ्चम दिवसको दिवाकालीन सत्र पनि सम्पन्न हुन्छ। भरे रात्रिकालीन सत्र महात्म्यमा सबैजना उपस्थित भएर महात्म्य कथा आज अलिकति लामो पनि छ कथा, सबैजना समयमै 7:30 बज्दा हजुरहरू आइपुग्नु भयो भने राम्रो, सबैजना आइपुग्नुहोला र हामी करिबन 9:30 9:45 बजीको हाराहारीसम्म बस्नेछौँ। महात्म्य कथा र भागवती गङ्गा भक्ति सुधामा गोता लगाउनेछौँ भन्दै आज्ञा चाहन्छौँ। अहिलेलाई आज्ञा दिनुहोस्। जय श्रीमन्नारायण, श्री राधे, जय होस्।